काठमाडौँ महानगरपालिका 20 स्थित वष्णुमती किनारमा स्वस्थ नागरिक पार्क निर्माण भएको छ। जनसङ्ख्याको बढ्दो चाप र कंक्रिटले भरिएको काठमाडौँमा यो पार्कले थोरै भए पनि खुल्ला ठाउँ र बगैँचाको अभाव कम गर्नेछ।
छोरी पनि अनि स्कुलबाट चाहिँ नि अब होइन बाबा पार्क घुमौँ पार्क घुमौँ भनेर खुल्ला ठाउँ चाहिँ बच्चाहरूले पनि अहिले खुल्ला ठाउँ नै पाउन गाह्रो भइसक्यो। पुरै कङ्क्रिटै कङ्क्रिटको बिल्डिङ भइसक्यो। स्वयम्भूबाट हेर्दाखेरि पुरा कङ्क्रिटै कङ्क्रिटको बिल्डिङ भइसक्यो। अब पारी पनि यस्तै ठाउँ छ, त्यहाँ अतिक्रमण भइरहेछ, यसलाई पनि अब पार्क बनाउने भनेर यहाँको पनि कुरा भइरहेछ।
पार्क निर्माण हुनुअघि यहाँको अवस्था निकै कुरूप थियो। फोहोर र दुर्गन्धित बेवारिसे पार्क पुनर्निर्माण अघि लागु औषध दुर्व्यसनी, खुल्ला शौच र चोरिएका मूर्तिहरू लुकाएर राख्ने अखडा बनेको थियो। स्थानीयहरू पार्कमा जान दिउँसै पनि डराउँथे। अहिले भने त्यस किसिमको अवस्था अन्त्य भएको छ।
वान विकको पुरा हुन्छ नि बच्चाहरूलाई होमवर्क पढाइको लागि हल्का रिफ्रेसमेन्टको लागि चाहिँ नानीलाई चाहिँ यसो घुमाउनलाई ल्याएको हो होइन। अब रमाइलो छ यहाँको होइन, पुरा ग्रिन, कति रमाइलो, हेर्दै आँखालाई पनि आनन्द लाग्दछ नि हेर्दै।
वष्णुमती खोला किनारमा व्यवस्थित तवरले बारबेर गरेर निर्माण गरिएको यो पार्कले वरपरको पर्यावरणमा हरियालीका साथै सौन्दर्यता पनि बढाएको छ। सामाजिक विकास मन्त्रालयबाट विनियोजित 50 लाख बजेट मध्ये झन्डै 45 लाख लागतमा पार्क निर्माण गरिएको हो।
अहिले पनि काम भइरहेछ, बत्तीको कामहरू सकिएको छैन। फेरि कसो भन्दा अलिकता हाम्रो त्यो प्राविधिक कुराहरू पनि छ क्या बजेटमा। तपाईँको हामीले त्यो बजेट पाएको नै असार भनेपछि असारको 2 महिना अगाडि जस्तो मात्र पायौँ, तर असारमा क्लोजिङ हुनै पर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले चाँडै काम सघाउनु पर्ने। त्यसको बजेट राखेको चाहिँ हामीले 50 लाखको थियो, 49 लाख चान्चुनको थियो, तर त्यसमा खर्च चाहिँ हामीले लगभग मेरो विचारमा अन्त्यसम्म आउँदाखेरि 45, 44, 45 लाखमा चाहिँ सकायौँ।
काठमाडौँमा खुल्ला स्थान र हरियालीको अभाव भइरहेको बेला पार्कले थोरै भए पनि यस क्षेत्रका बासिन्दालाई राहत दिएको छ। तर पार्क निर्माण भन्दा पनि यसको संरक्षण गरिए मात्र यसको सौन्दर्यता र उपदेयता दिगो रहनेछ।